दर्शकवृन्द नमस्कार। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई जुन दृश्य देखाइरहेको छु, मेरो पछाडिको दृश्य तपाई देख्न सक्नुहुन्छ। यो दृश्य हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को। पछिल्लो समयमा आधुनिक प्रविधिबाट कृषि गर्ने कृषकहरूको संख्यामा अत्याधिक वृद्धि भएको छ। तपाई यो दृश्यबाटै थाहा पाउनुहुन्छ, अधिकांश टनेल अनि मल्चिङ बिधिद्वारा खेती गरिएको छ र पछिल्लो समयमा आधुनिक प्रविधिबाट कृषि गर्ने कृषकहरूको संख्यामा अत्याधिक वृद्धि भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा। त्यसो त थाहा नगरपालिका, सिङ्गो थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिका पनि अत्यन्तै उर्वर भूमि मानिन्छ, कृषिको लागि पकेट क्षेत्र मानिन्छ र यहाँ अधिकांश कृषकहरूले चाहिँ धान मकै लगाउन छोडेर तरकारी खेती लगाइरहेका छन् र सफल पनि भइरहेका छन्। र मल्चिङ बिधिद्वारा कृषि गर्ने कृषकहरूको संख्यामा निकै वृद्धि हुनुको कारण चाहिँ आधुनिक प्रविधिलाई अपनाउनु र मल्चिङ बिधिद्वारा कृषि गर्दा झार नआउने, माटो नबगाउने, माटो नबगाइसकेपछि मलखाद नबगाउने र बाली पनि अत्याधिक राम्रो हुने। एकपटक लगानी गरिसकेपछि पटक पटक गोडमेल गर्नुपर्ने, झरीमा रुजेर गोडमेल गर्नुपर्ने त्यो खालको कुनै पनि समस्या नहुने, उत्पादन पनि राम्रो हुने र उत्पादित सामानमा पनि क्वालिटी हुने भएको कारणले गर्दाखेरि चाहिँ कृषकहरू मल्चिङ बिधिमा निकै आकर्षित भएका छन्। र टनेल अत्याधिक बनेको यसपालि किन हो भन्दाखेरि गत वर्ष निकै महँगोमा बिक्री भयो गोलभेडा, प्रति क्रेट 3200 सम्म पनि खरिद बिक्री भएको थियो, कृषकले पाएका थिए। त्यही भएर निकै उत्साहित भएर कृषकहरूले निकै उत्साहित भएर टनेल बनाउनु भयो र टनेलमा र मल्चिङ बिधिद्वारा कृषि गर्ने कृषकहरूको अत्याधिक संख्यामा वृद्धि भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकाभरि नै र विशेष गरी वडा नम्बर 6 मा चाहिँ अत्याधिक नै छ, किनभने मल्चिङ नगर्ने कृषकहरू अत्यन्तै कम छन्। तपाईँ दृश्य देख्न सक्नुहुन्छ, सामान्य रूपमा मात्रै थोरै एरियामा मात्रै धान मकै लगाइएको छ, नत्र भने सबै मल्चिङ बिधिद्वारा खेती गरिएको छ र मल्चिङ बिधिद्वारा गरिएको खेती अधिकांश 90-95% चाहिँ अकबरे नै छ। र यो केही महिना अगाडि तयार पारिएको भिडियो हो। अहिले अकबरे पाकेर पनि टिप्न थालिसकिएको छ। गोलभेडा उत्पादन गरेर कृषकहरूले बिक्री गरिरहेका छन्। कतिको निख्रिन खोजेको अवस्था छ, कतिपयले बिक्री गरिरहेको र एकदमै राम्रो पनि छ। र आधुनिक प्रविधिबाट कृषि गर्नुपर्छ भन्ने मानसिकतामा निकै विकास भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा भने विशेष गरी मल्चिङ बिधिद्वारा र टनेलमा कृषि गर्ने कृषकहरूको संख्या बढेको छ। यो निकै नै खुसीको कुरा हो। र कृषि गर्ने कृषकहरू चाहिँ अधिकांश युवाहरू हुनुहुन्छ। युवाको पनि आकर्षण बढेको छ कृषिमा। यो भने अत्यन्तै खुसीको कुरा हो।